एनपिएल सिजन 2 को दोस्रो खेल पनि समापन भइसकेको छ। चितवन राइनोज र कर्णाली एक्स बीच भएको खेलमा चाहिँ चितवन राइनोजले कर्णाली एक्सलाई हराउन पुगेको छ। आउनुहोस् कुरा गरौँ आजको खेल कर्णाली एक्स र चितवन राइनोज बीचको खेल चाहिँ कस्तो रह्यो त, यो दोस्रो खेलबारे कुरा गरौँ। सुरुमा चाहिँ कर्णाली एक्सले ब्याटिङ गरेको थियो, जसमा प्रियाङ्क पञ्चालले निकै उत्कृष्ट प्रदर्शन गरेका थिए। प्रियाङ्क पञ्चाललाई जब कर्णालीले साइन गरेको थियो तब धेरै जसो मान्छेले चाहिँ पत्याएका थिएनन् कि यसले पनि के खेल्ला र भन्ने जस्तो भइरहेको थियो। तर उनले पहिलो खेलमा नै एउटा उत्कृष्ट प्रदर्शन गरे, जसमा चाहिँ 48 बलमा 90 रन बनाउन सफल रहे। 7 चौका र 6 छक्काको मद्दतले उनी 90 रन बनाए। यदि टिममा प्रेसर पर्दैन थियो भने उनले सायद शतक पनि बनाउन सक्थे। खैर उनले उत्कृष्ट प्रदर्शन गरेका थिए, यसको लागि एप्रिसिएसन त बन्छ नै। त्यस्तै म्याक्स ओडाउडले चाहिँ उत्कृष्ट प्रदर्शन गर्न सकेनन्, केवल 20 रन मात्रै बनाए 30 बलमा। उनले एक चौकाको मद्दतले चाहिँ 30 बलमा 20 रन बनाए, यो चाहिँ निकै स्लो भन्न सकिन्छ। त्यस्तै मार्क वाटबाट पनि हामीले जति आशा गरेका थियौँ त्यति देख्न सकेन, उनले 21 बलमा 16 रन मात्रै बनाए। त्यस्तै पवन सराफले धेरै पछि गेममा कमब्याक गरेका छन् भने उनले 16 बलमा 27 रन बनाएका थिए। 3 छक्का र 1 चौकाको मद्दतले 27 रन बनाउन सफल रहे र उनी not out रहेका थिए। त्यस पश्चात चाहिँ नजिबुल्ला जरदान, जसले चाहिँ 5 बलमा 4 रन मात्रै बनाएका थिए र एक्स्ट्रा चाहिँ चितवन राइनोजले कर्णाली एक्सलाई 9 रन दिएको थियो। यससँगै कर्णाली एक्स 166मा 3 विकेट गुमाउँदै 167 रनको टार्गेट चाहिँ चितवन राइनोजलाई दिएको थियो। उक्त टार्गेट प्राप्त गर्नको लागि चितवन राइनोजले बलिङ उत्कृष्ट प्रदर्शन गरेको थियो, जसमा चाहिँ सोहेल तानवीरले 4 ओभरमा 26 रन खर्चेर 1 विकेट लिएका थिए। रिजन ढकालले 3 ओभरमा 36 रन खर्चेका थिए। कमल सिंह ऐरीले 4 ओभरमा 35 रन खर्चेका थिए भने कुशल मल्लले 3 ओभरमा 29 रन खर्चेका थिए। सैब जैबले चाहिँ निकै उत्कृष्ट प्रदर्शन गरेका थिए, उनले 3 ओभरमा 15 रन खर्चेर 1 विकेट लिएका थिए। त्यस्तै रवि बोपाराले 3 ओभर खेलेर 18 रन खर्चिँदै 1 विकेट लिएका थिए। यसरी उत्कृष्ट बलिङ प्रदर्शन पश्चात चितवन राइनोजले कर्णाली एक्सलाई केवल 166मा समेट्न पुग्यो र फलस्वरूप उसले 167 रनको टार्गेट प्राप्त गर्यो र चितवन राइनोज ब्याटिङमा उत्र्यो। त्यसपछि दीपक बोहराले चाहिँ 36 बलमा 42 रन बनाएका थिए, जसमा चाहिँ 6वटा चौका र 1 छक्का प्रहार गर्न सफल रहेका थिए। त्यस्तै डेभिड मलानले चाहिँ 6 बलमा 6 रन मात्रै बनाए। हामीले आशा गरे जस्तो विदेशी खेलाडीबाट त्यस्तो प्रदर्शन भने अहिलेसम्म देखिएको थिएन। त्यसपछि देव खनालले 2 बलमा 2 रन मात्रै बनाए। उनी चाहिँ एकदम अनलक्की जस्तो मान्न सकिन्छ, उनी चाहिँ अनलक्की रनआउट भएका थिए। त्यस्तै रवि बोपाराले बलिङमा त उत्कृष्ट प्रदर्शन गरे नै, ब्याटिङतर्फ पनि निकै उत्कृष्ट प्रदर्शन गरे। उनले 3 छक्का र 3 चौका सहित 36 बलमा चाहिँ 52 रन बनाउन सफल रहेका थिए। त्यस्तै कुशल मल्लले चाहिँ 15 बलमा 20 रन बनाए, जसमा चाहिँ 2 छक्का सामेल थियो। सेफ जैबले चाहिँ 16 बलमा 38 रन बनाएका थिए, जसमा 4 छक्का र 2 चौका सामेल थिए। अर्जुन साउदले भने 4 बलमा 8 रन बनाएका थिए, जसमा 1 छक्का सामेल थियो र कर्णाली एक्सले केवल 3 एक्स्ट्रा रन चाहिँ चितवन राइनोजलाई दिएको थियो। यससँगै 171 रन चाहिँ 19.1 ओभरमा बनाउँदै चितवन राइनोजले कर्णाली एक्सलाई जित्न सफल रहेको थियो। यसमा चाहिँ कर्णाली एक्सको बलिङतर्फ कुरा गर्ने हो भने सोमपाल कामीले 4 ओभर राखेका थिए भने उनले 33 रन खर्चेर 2 विकेट लिएका थिए। युनिस सिंहले चाहिँ 3 ओभरमा 24 रन खर्चेर 1 विकेट लिए। नन्दन यादवले 3.1 ओभर गर्दै 33 रन खर्चेर कुनै पनि विकेट हात पार्न सफल रहेनन्। त्यस्तै मार्क वाटले 4 ओभरमा 33 रन खर्ची 1 विकेट लिए। गुलसन झाले भने 2 ओभरमा 21 रन खर्चेका थिए। युवराज खत्रीले 3 ओभरमा 26 रन खर्चिँदै 1 विकेट लिएका थिए। यसरी दोस्रो खेलमा कर्णाली एक्स र चितवन राइनोजको निकै एउटा टक्करपूर्ण खेल रहन्छ र कर्णाली एक्सको ब्याटिङमा चाहिँ निकै स्लो रहेको थियो। 48 बलमा 90 रन बनाएको थियो भने अब आफै हिसाब गर्नुहोस् कि 9 रन चाहिँ चितवन राइनोजले एक्स्ट्रा दिएको थियो र बाँकीका रनहरू चाहिँ तपाईँहरू एकपटक गनेर हेर्नुहोस् होइन। 48 बलमा चाहिँ 90 रन बनाएर प्रियाङ्क बाहिरिएका थिए, तर बाँकीको त्यत्रो बलमा चाहिँ कति रन आयो त होइन। यसरी कर्णाली एक्सले चाहिँ निकै कमजोर ब्याटिङ गरेको थियो र हामीले एटलिस्ट इन्डिङमा चाहिँ गुलसन झालाई पठाएको खण्डमा चाहिँ केही रन जोडिन सक्थ्यो र हामीले गुलसन झालाई चाहिँ देख्न पाएनौँ। खैर केही छैन, आगामी खेलमा चाहिँ कर्णाली एक्सले जितोस् र चितवन राइनोजले पनि जित्दै जाओस् होइन। अब हामी सबैको सपोर्टमा छौँ, राम्रो गरून् सबैले। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।